इपिएस कोरिया शाखाले कोरियन भाषा परीक्षाका लागि आवेदन माग गरेको छ। आइतबार सूचना जारी गर्दै पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गरिने शाखाले जनाएको छ। नेपाल सरकार श्रम तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच भएको समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली अन्तर्गत कोरियामा नेपाली नागरिकलाई लैजान लागि सूचनामा उल्लेख छ। यही साउन 20 गतेदेखि 24 गतेसम्म आवेदन दिन सकिने र आवेदक 18 वर्ष पूरा भई 39 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्ने जारी सूचनामा उल्लेख छ। सूचना यस्तो छ। नेपाल सरकार श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र गणतन्त्र कोरिया श्रम तथा रोजगार मन्त्रालय बीच सम्पन्न समझदारी पत्र अनुरूप रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत गणतन्त्र कोरियामा नेपाली नागरिकलाई पानी जहाज कम्पनीमा कामदारका रूपमा पठाउने सिलसिलामा उम्मेद्वारको छनौट गर्न कोरियन भाषा परीक्षा सञ्चालन गर्ने सम्बन्धमा एचआरडी सर्भिस अफ कोरियाबाट प्राप्त परीक्षा कार्यक्रममा सामेल हुन इच्छुक योग्य नेपाली नागरिकहरूबाट देहाय बमोजिम विवरणका आधारमा आवेदन फारम दर्ता गर्नुहुन यो सूचना आह्वान गरिएको छ। परीक्षा मिति: भाषा परीक्षा EPS TOPIK UBT language test first round। पानी जहाज कम्पनी क्षेत्र 2080 असोज 1 गते सोमबारदेखि तदनुसार सन् 2023 सेप्टेम्बर 18 तारिकदेखि। पुनश्च एक दिनमा 4 सिफ्ट गरी परीक्षा सञ्चालन हुनेछ। आवेदक सङ्ख्याका आधारमा परीक्षा तालिका फेरबदल हुन सक्नेछ। आवेदक सङ्ख्या बढी भएमा पहिलो र दोस्रो गरी दुई चरणमा परीक्षा सञ्चालन हुनेछ। ख. सिप परीक्षण। पहिलो चरणको भाषा परीक्षाको नतिजा प्रकाशन पश्चात प्रकाशित गरिनेछ। पुनश्च भाषा परीक्षामा सम्बन्धित क्षेत्रमा उत्तीर्णाङ्क प्राप्त गर्नेहरूमध्ये उच्चतम अङ्क प्राप्त गरेका आवेदकहरूलाई मात्र सिप परीक्षणमा समावेश गरिनेछ। 2. आवेदनको क्षेत्र। पानी जहाज कम्पनी क्षेत्र, सिप बिल्डिङ सेक्टर। क. भाषा परीक्षा, सिप परीक्षण तथा अन्तर्वार्तामा प्राप्त गरेको प्राप्ताङ्कको आधारमा अधिकतम अङ्क प्राप्त गर्नेहरूमध्ये रोस्टरमा सूचीकृत गर्न पहिलो चरण र दोस्रो चरणमा गरी अनुमानित उत्तीर्ण सङ्ख्या 2500को अन्तिम नतिजा प्रकाशन गरिनेछ। पुनश्च कोरियामा कामदारको माग अनुसार उत्तीर्ण सङ्ख्या थपघट हुन सक्नेछ। भाषा परीक्षामा उत्तीर्ण परीक्षार्थीहरूले दोस्रो चरणमा समेत सहभागी भई उत्तीर्ण भई स्वास्थ्य परीक्षणबाट समेत उत्तीर्ण भएपछि मात्र रोजगार आवेदन फारम भर्न सक्नेछन्। आवेदकको योग्यता: नेपाली नागरिक हुनुपर्ने, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको अर्थात् सम्बन्धित उम्मेद्वारको जन्ममिति सन् 1983 अगस्त 6 देखि सन् 2005 अगस्त 5 सम्म, तदनुसार विक्रम सम्वत 2040 श्रावण 21 गतेदेखि 2062 साल श्रावण 21 को बीचको हुनुपर्नेछ। कुनै फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्नेछ। गणतन्त्र कोरियामा गई गैरकानुनी गतिविधिमा संलग्न भई वा गैरकानुनी रूपमा बसोबास गरी कोरियाबाट फिर्ता नपठाइएको हुनुपर्नेछ। नेपाल सरकारले अन्य मुलुकमा जान रोक नलगाएको हुनुपर्नेछ। कोरियामा E9 र E91 भिसामा 5 वर्षभन्दा कम अवधि बसेको हुनुपर्नेछ। आवेदन दर्ता मिति 2080 श्रावण 20 गते शनिबारदेखि 24 गते बुधबार, तदनुसार अगस्त 5 देखि अगस्त 9 2023 सम्म। आवेदकको परीक्षा ललितपुर भैँसेपाटी स्थित युबिटी भवनमा सञ्चालन हुनेछ। आवेदन दर्ता प्रक्रिया। परीक्षा आवेदन फारम www.cocrs.cpsnepal.gov.np मा गई अनलाइनबाट मात्र भर्नुपर्नेछ। आवेदन दर्ता तरिका। आवेदन दर्ता गर्ने तरिका www.cocrs.epsnepal.gov.np को पहिलो पेजमा नै डेमो हेर्न सकिनेछ। आवेदन दर्ताका लागि आवश्यक कागजातहरू। आवेदकले आवेदन फारम दर्ता गर्दा राहदानीको फोटो भएको पेज, बायो पेजको रङ्गीन स्क्यान गरेको जेपिजी इमेज फाइल 600 पिक्सलको रहेको अपलोड गर्नुपर्नेछ। आवेदकले आवेदन फारम भर्दा अनिवार्य रूपमा आफ्नै इमेल ठेगाना र मोबाइल नम्बर उल्लेख गर्नुपर्नेछ। आवेदन फारममा 3 महिना यता खिचेको दुवै कान देखिने एमआरपी साइजको सेतो पृष्ठभूमि भएको अप्पर चेस्ट देखिने सेतो कपडा नलगाएको रङ्गीन फोटो हुनुपर्नेछ। फोटो 100 देखि 300 पिक्सलसम्म, फाइल टाइप ओन्ली जेपिजी, अप टु 15 KB size भनिएको छ। परीक्षा शुल्क। परीक्षा शुल्क अमेरिकी डलर 28 लाग्नेछ। आवेदकले जुन दिनमा फारम दर्ता गराउने हो सो दिनको अघिल्लो दिनका लागि नेपाल राष्ट्र बैंकले तोकेको विनिमय दरको हिसाबबाट हुन आउने नेपाली रुपैयाँ अनलाइन भुक्तानी प्रदायक संस्थाहरू मार्फत मात्र बुझाउन सकिनेछ। परीक्षा स्थल तथा परीक्षा समय सम्बन्धी विस्तृत विवरण। परीक्षा स्थल र समय सिफ्ट 2080 भाद्र 8 गते शुक्रबार तदनुसार 2023 अगस्त 25मा प्रकाशित गरिनेछ। सम्बन्धित रोजगारीको क्षेत्र अर्थात् पानी जहाजको क्षेत्रमा परेका आवेदकको संख्या र रोस्टरमा सूचीकृत गर्न तोकिएको संख्यालाई अनुपातमा लगी परीक्षाको चरण र उत्तीर्ण हुने संख्या निर्धारण गरी परीक्षा सञ्चालन गर्न सकिनेछ। परीक्षार्थीहरूको परीक्षा सञ्चालन हुनुभन्दा एक दिन अगाडि बायोमेट्रिक दर्ता तथा परीक्षाको दिन बायोमेट्रिक भेरिफाई गरी UBT मार्फत परीक्षा सञ्चालन हुनेछ। नतिजा प्रकाशन। भाषा परीक्षाको नतिजा मिति पछि प्रकाशन गरिनेछ भनिएको छ। नतिजाको प्रकाशनको तरिका। परीक्षाको नतिजा वैदेशिक रोजगार विभाग EPS कोरिया शाखाको सूचना पाटी तथा वेबसाइटमा प्रकाशन गरिनेछ। साथै www.eps.go.kr बाट पनि हेर्न सकिनेछ। परीक्षार्थीहरूले परीक्षामा आफूले प्राप्त गरेको प्राप्ताङ्कको जानकारी www.eps.go.kr बाट प्राप्त गर्न सक्नेछन्। भाषा परीक्षाको वैधता। भाषा परीक्षाको वैधता सम्बन्धित उम्मेद्वारको नतिजा प्रकाशन भएको मितिले 2 वर्षसम्म मात्र हुनेछ। प्रश्नको संरचना। रिडिङ प्रश्न संख्या 20 हुनेछन्, लिसनिङ प्रश्न संख्या टोटल 20 हुनेछन्, जम्मा 40वटा प्रश्न हुनेछन्। उत्पादनमूलक क्षेत्रतर्फ कुल पूर्णाङ्क 100 नै रहनेछ। समय अवधि रिडिङ र लिसनिङ दुवै गरी 50 मिनटको हुनेछ। प्रत्येक आवेदकले आफ्नो प्रवेश पत्रको रङ्गीन प्रति र सक्कल राहदानी लिई परीक्षा हलमा आउनुपर्नेछ, अन्यथा परीक्षामा सामेल गराइने छैन। र यसबीचमा अन्य जानकारीमा अन्य विविध कुराहरू लेखिएका छन्। कोरिया भाषा परीक्षा उत्तीर्ण हुनु भनेको रोजगारीको लागि छनौट प्रक्रियामा सामेल हुन रोस्टरमा सूचीकृत हुने हो। 100% रोजगारीको ग्यारेन्टी भने होइन। तसर्थ आफ्नो पेसा, व्यवसाय आदिलाई निरन्तरता दिनुहोला भनेर अन्तिममा यो नोटिसमा लेखिएको छ।